अनि यतातिर आलु डोसा भयो नि। अनि यतातिर अर्को भिडियोमा यसमा राखिदिन्छु आलु गर्नुपर्छ। हेलो गाइस, नमस्कार, गुड मर्निङ। अब बिहानको मैले सब भित्र कामहरू झार पोछा तिन कुराहरू फ्याँकेर अनि नुहाएर धाएर पूजा गरेर म रेडी भइसकेँ। अब म जान्छु खाना बनाउन। आज खानामा बनेछ डोसा। हिजोको मैले रेसिपीमा भनेको थिएँ कि डोसा बनेछ अनि सेबीको सब्जी बनिन्छ भनेर बनाएको थिएँ। बिहानी पकौडा बनाएको थिएँ, आलुको पकौडा अनि प्याज र उसको बन्दाकोपीको पकौडा बनाएको थिएँ। म आलु बच्चाले खाइसकेँ। भगवान्को दिया जलाएको छु, पूजापाठ गरिसकेँ, भगवान्मा दिया जलिरहेको छ। अब म जान्छु खाना बनाउन। अब जोरसो जोरसो भोक पनि लागेको छ, किनभने बिहान 10 बजिसक्यो। 10 बजी त सबैले तपाईँले खाना खानु भइसक्नु होला। बिहान उठ्छु त 6 बजी उठ्छु साथी हो, कहिले 5 बजी कहिले 6 बजी उठ्छु। त्यहाँदेखि बिहान उठेर सबैले टोइलेट बाथरुम जाने, त्यहाँ फेरि झाडु पोछा अनि बच्चाहरू नास्ता पानी, बच्चाहरू स्कुल जाने गरेर ठिकै हुन्छ। मेरो भिडियो हेर्नु भएको छैन साथी हो, त्यो जात हेर्नुहुन्न। यस्तै यस्तै भिडियो त मैले कति हेर्छु, तपाईँले हेर्नुहुन्न मेरो भिडियो। मलाई नगेर गर्नु होला, सब्सक्राइब लाइक कमेन्ट गर्नु होला, कालो घन्टी टङ्ग गरेर बजाइनु होला। जान्छु। अब त अब के के बनाएको छ र हो, यता चाहिँ रेडी छ। अनि यो प्याज ओ हेर्नुहोस् साथी हो, यतातिर रेडी छ यो प्याज, यो धनियाँ, यो टमाटो अनि यो डोसा भयो नि। अनि यतातिर यो सेबीको तरकारी हिजो चाहिँ मैले तपाईँसित कोही बेला भने हिजो मैले बनाएर राखेको थिएँ। यही छ साथी हो। अन्त त्यही यतातिर म गइरहन्छु कराई डोस्न। पहिला म कराई डोसेर भने नबनाएको यी भिङ्गा राखिसकेँ, एकदम रेडी भएको छ साथी हो। मेरो जिरा सबभन्दा पहिला सबसे पहिले जिरा फुलाउने अनि अदरकको पेस्ट, थोरै निकालिदिन्छु, त्यहाँ सांबरको मसलामा राखिदिनु पर्ला। यति यति तरकारीमा थोरै राख्छु।
पानी चाहियो।
यसमा यो सेबी राखिदिन्छु साथी हो। साथी हो, यो मैले बनाएर तपाईँलाई देखाएको छु अर्को भिडियोमा। सब्जी उतातिर चढाएको छु, सब्जी उतातिर चढाएको छु। अनि यतातिर यो डोसाको मसला बनाइरहन्छु। म यसमा राखिदिन्छु हल्दी, भुनेर राखेको यो तरकारी बनाउँदाखेरि भुनेर राखेको यो राखिदिन्छु। यो अदुवाको प्याज, अदुवाको पेस्ट यो भइसकेको छ। अब राखिदिन्छु टमाटर। फेरिका काटिसक्यो भने अब यहाँ अलिक फोहोर भयो क्या।
लालीले खै म काट्छु अलिअलि ततिर उनलाई ए यहाँ के धनियाँमा अरे के भन्नु टमाटरमा काट्छु पछि छिटै काटिन अघि चाहिँ मैले रेडी गरेँ। यसलाई राम्रो गिठोल्छु साथी हो यो आलुलाई, किनभने अलिक गाँठा गाँठा हुन्छ। बाबुले हिजो भात डोसा बनाएको थियो, हिजो खान भने हिजो नाममा झिँगा दिन बनाइन। अहिले बिहान फेरि बाबुले नखानु होला भात नखानु भने दहीमा झिँगा हिजो भात दही नखानु भएको दही खाएको भने फेरि नगराएको साथी हो। बाबुलाई स्कुल जाँदा रोटी अनि आलु भुजिया बनाएको थियो। अब म नुन राख्छु साथी हो स्वाद अनुसार। हिजोको भिडियो मैले बनाएको थिएँ साथी, यति राम्रो बनाएको थिएँ, यति गरेर पुरा 10 10.5 मिनटको गराएको थिएँ। पहिला डाउनलोड 80% 60% भइसकेको थियो। मेरो काममा दिमाग छ, राति 11 11:30 भइसकेको थियो। अब ग्यालेरीमा गइकन सबै मेटाएको थिएँ साथी हो, डाउनलोड भइसकेको रहेछ। हिजोको भिडियो आउनु त आएको छ, बिहान म डाउनलोड गरेको थिएँ साथी हो, 8:30 बजीतिर आएको थियो भने सबै मेटिएछ। अन्त पहिले पुरा रेसिपी मैले देखाउनु पाइनँ, पुरा पहिले पनि मेटिएछ, लास्ट बिचमा पनि मेटिएछ। एकदम रोने जस्तो लागेको थियो साथी हो। अन्त हेर्नु त तपाईँले हेर्नु न भने मैले आफ्नो हिसाबले बनाएको राम्रो भन्ने लाग्छ। हेर्नु त के भयो साथी हो, एकदम ग्रेभी भयो। अब म यसमा राखिदिन्छु आलु। यसमा मैले साम्बारको मसला राख्दै थिइनँ साथी हो, किनभने मैले खान्न, एकदम सुकिलुकी हुन्छ, मैले डाक्टरले नखानु भनेको छ, त्यही भएर। जो पनि बन्छ टमाटर, प्याज, लसुन अनि जिरा त्यही बन्छ। मर्चा र गरम मसला मैले राख्दिनँ, किनभने अब अलग अलग भान्सा कहिले बनाउने, अब एकै भान्सा बनाउँदा मलाई पनि खानुपर्छ, त्यही भएर बनाउन साथी हो। अब यो बनिसक्यो भने डोसा बनाउँदै झर्दै रेडी हुन्छ। यसलाई नाममा यस्तै गर्नुपर्छ, एकदम मिक्स गर्नुपर्छ साथी हो। मसिनले पनि गर्छ होला, मसिनले घोल्ने होला, मसिन मेरो पास छैन। अब म यो धनियाँ राखिदिन्छु साथी हो। यति सब्जी पनि राख्नु पर्ला। धनियाँ पनि पिरिङ्का रेडी गर्नु पर्ला त, मोटा मोटा काटी पिरिङ्का। त्यही भए नि कोही बात छैन, भइहाल्छ। भइसक्यो, यतातिर म राखिदिन्छु। अब लाग्छ लाग्छ लाग्छ, टेस्टी भएको छ। अब यो साम्बार मसला अनि गरम मसला हालेर चाहिँ टेस्टी हुन्छ होला साथी। अब टेस्टीमा गराउनु भएन, पेटले सहनुपर्छ, ग्यास बन्छ एकदम। मर मसला धेरै नखाने हो। यताको तरकारी हेर्छु कस्तो बनेछ। यो पनि रेडी भइसक्यो साथी हो। यसमा पनि धनियाँ राखिदिन्छु साथी हो। बनेको यो पनि म धेरै खान्न, अस्ति भात खाएँ। यो रेडी भइसक्यो साथी हो।
सांबर खोटो कसरी भएको छ, पसिना आइरहन्छ साथी हो, के गर्ने, गर्मी दिन छ। नराम्रो नराम्रो बनाएर खान पनि कठिन छ हो साथी हो, के भन्छ, घाम हुन्छ, धो हुन्छ। नान्चिल तावा भासी हुन्थ्यो साथी हो। नान्चिल तावा लिएर दुई फेर लिएर पापन सोहरू लिएर सब छिटै पछाएर फ्याँकिसक्यो। योलाई यो फलामवाला तावामा पहिली फेर त छोडेन साथी हो। तिनको बनिसक्यो साथी, हेर्नुहोस् त एकदम राम्रो। पसिना आइरहन्छ। यसलाई यहाँबाट काटेर पनि तपाईँले खानु सक्नुहुन्छ। चारको रेडी भयो साथी हो, हेर्नुहोस् त। हेर्नुहोस् साथी हो, सांबर। डोसा र सांबर रेडी भयो। हेर्नुहोस् त, यति बनाएर रेडी भयो। तपाईँले पहिले खानुहोस्, फेरि हामी खान्छौँ। अरू बनाउनु बाँकी छ, अरू बच्चाहरूले आउँछन्, फेरि ताजा ताजा बनाउनु रेडी गर्छु। यो कान्छी छोरीले खान्छी यसमा। हेर्नुहोस् त, ल है त साथी हो।
सिद्धार्थ शुक्ला से हमने सवाल पूछे
कति मिनट बनाएको छ?
उनकी एक्टिविटीज के बारे में, उनके इमोशंस के बारे में, रिलेशंस के बारे में, दादागिरी के बारे में, एग्रेशन के बारे में।